कार्यक्रमका सभापति प्रमुख अतिथिगण, हजुरहरू, र मेरो कविताको शीर्षक छ ओ कवि। स्वार्थपन र भ्रष्टाचारको उब्जनी बीच निशा तिम्रो कविता यति प्रभावशाली होस् कि जसको प्रभावमा काँडा पनि फुल बनोस्, ठोस पनि तरल बनोस्, हार पनि जित बनोस्, बैरी पनि मित बनोस्। हो कवि, तिम्रो कविता यति मिठो होस् कि ईर्ष्या पनि प्रीत बनोस्।
त कामको खोजीमा हराएको थिएँ। सबै कुराहरू म छोपेर हिँडेँ। म जन्मेको ठाउँबाट टाढा भएँ।
तपाईँहरूको साहित्य सृजना के हो है, अनि जुन आज कार्यक्रम भइरहेछ यो कार्यक्रम के हो, यसबारे विस्तृत जानकारी गराइदिनुहोस्।
नमस्कार, म साहित्य सृजना सामाजिक सञ्जाल परिवारको एकजना सञ्चालक नै हो र मेरो शुभ नाम विश्वर राई आश्रय र म सिलगढीको सानो एउटा गाउँ फाराबारी नेपाली बस्ती भन्छ मेरो गाउँलाई, त्यस गाउँबाट म बिलङ गर्छु। र यो साहित्य सृजना पेज चाहिँ हामीले खोल्नुको अर्थ के हो भने हामीले फेसबुक मार्फत साहित्यहरू लेखिरहन्छौँ। यसलाई हामीले सही स्थान दिनुको लागि यो फेसबुकमा लेख्यो, फेसबुक ब्लग हुन्छ। त्यसपछि हामीले फेरि आफ्नो त्यो कविताहरू, कथाहरू, यी रचनाहरू हामीले गुमाउनु पर्दाखेरि हामीले यसलाई जोगाड गरेर राख्नुको निम्ति, साथै हामीले लेख्दै गरेको जुन चाहिँ कविता छ, कथा छ, गजल, रुबाई, मुक्तकहरू, यी सबै साहित्य विद्याअनुसार लेखिँदैछ कि लेखिएको छैन, यी कुराहरू लिएर हामीले यस प्रकारको व्यावहारिक रूपमा पनि हामीले कार्यक्रमहरू आयोजना गरिरहेका छौँ र वरिष्ठ साहित्यकारहरूलाई हामीले साथमा लिएर यो भेटघाट समारोह एवं कवि गोष्ठी हामीले कार्यक्रम आयोजना गरेका हौँ। र हामीले यो होमवर्क गरेको जस्तो हो, जस्तै हामीले कविता वाचन गर्छौँ, हाम्रो वाचन ठिक छ कि छैन, गजल लेख्छौँ, गजलको नियम ठिक छ कि छैन, रुबाई लेख्छौँ, रुबाईको नियम ठिक छ कि छैन, मुक्तक लेख्छौँ, त्यसको नियम ठिक छ कि छैन, यी विभिन्न साहित्य विद्याहरू हामीले लेखेको जुन चाहिँ छ, यो हाम्रो होमवर्क जस्तो यो कुराहरू हामीले सही लेख्दैछौँ कि या हाम्रो गलत हुँदैछ, यही कुराहरू हामीले सही मार्गदर्शन पाउनको निम्ति हामीले भेटघाट समारोह एवं कवि गोष्ठी राखेका हौँ आज। र यसको निम्ति हामीले वरिष्ठ साहित्यकार, वरिष्ठ कथाकार, जस्तै वरिष्ठ साहित्यकार प्रमुख साहित्य अतिथिमा उहाँलाई निम्ताएका छौँ डाक्टर राजेन्द्र भण्डारीज्यू, भानु पुरस्कार प्रापक हुनुहुन्छ। साथसाथै अरू विशिष्ट अतिथिहरू, वरिष्ठ साहित्यकार शमशेर अली सर उहाँहरू भयो र यस प्रकारले अरू पनि थुप्रै छ विशिष्ट अतिथिहरू, उहाँहरू सबैलाई लिएर हामीले यस प्रकारको कार्यक्रम आयोजना गरेको छौँ। र यी कार्यक्रमहरूले चाहिँ हामीलाई लाभदायक होस्, हामी जस्तो नव कलमकारहरूलाई लाभदायक होस्, हामीले आउने भावी पिँढीलाई पनि यस प्रकारले लेख्नुपर्छ, साहित्य विद्याहरू यस्तो हुन्छ भन्ने कुराहरू हामीले बताउन सकौँ भनेर एउटा यो हामीले माध्यम बनाएको छौँ भनौँ यसलाई, साहित्य सृजना सामाजिक सञ्जाल परिवारलाई। यसमा हामीले यो समस्त भारतभरि भयो छरिएर बसेका भाषाप्रेमी साहित्यप्रेमीहरूलाई हामी आह्वान गर्छौँ, उहाँहरू सबैले जोडेर यसमा हामीले काम गर्न सक्छौँ र सबैले हामीले यसमा आफ्नो आफ्नो साहित्य आदान प्रदान गर्न सक्छौँ। हामीले कुन चाहिँ कुरो गलत लेख्दैछौँ, कुन चाहिँ कुरो हामीले सही लेख्दैछौँ, त्यो हामीले छुट्याउनको लागि र सही मार्गदर्शन पाउनका लागि हामीले यस प्रकारको कार्यक्रमहरू गरिरहेका छौँ। र साहित्य सृजनाको मुख्य उद्देश्य पनि यही हो, किनकि हामीले पहिला हाम्रो स्कुली जीवनमा पढ्थ्यौँ, लेख्थ्यौँ, खातामा लेख्थ्यौँ, हराउँथ्यौँ है, र यसरी हराउँदै जान्थ्यो, हराउँदै जान्थ्यो। हामीले आधार थिएन, हामीले साहित्य कसरी लेख्नुपर्ने र लेखेर कहाँबाट प्रकाशित गर्नुपर्ने ती कुराहरू थाहा थिएन हामीलाई। र यसरी नै हजारौँ साहित्य लेख्नेहरू, साहित्य अभिरुचि मान्छेहरू, साहित्य अनुरागीहरू, साहित्यप्रेमी मान्छेहरू यसरी लेख्दै राख्दै लेख्दै राख्दै उनीहरू एउटा के अरे पर्दादेखि भित्रपट्टि बसेको जस्तो भएको हुन्छ र उहाँ जस्तै उनीहरू जस्तै हामी पनि थियौँ र हामी त त्यस्तो भएर आयौँ र हामीले एउटा यसरी एउटा आधार बनाऊँ, धरातल बनाऊँ, जहाँ चाहिँ हामीले उभिएर साहित्य हामी सिकौँ र आउने नानीहरूलाई सिकाउनुपर्छ भन्ने कुरामा हामीले यस प्रकारको व्यावहारिक रूपमा हामीले साहित्यिक मञ्चहरू पनि गर्दैछौँ र यो साहित्य सिर्जना परिवारको यो दोस्रो साहित्यिक मञ्च हो र पहिलो साहित्यिक मञ्च चाहिँ हामीले सिलगढी सालबारीमा गरेका थियौँ विगत 21 तारिक होला है। र यस प्रकारले हामीले बिस्तारै बिस्तारै नवोदित कलमकारलाई पनि सिकाउने र हामी आफै पनि सिक्ने एउटा माध्यम बनाएका छौँ र यसको निम्ति हामीले भेटघाट समारोह साथै कवि गोष्ठी आज आयोजना गरेका हौँ।